हाम्रो बिहा हुनुभन्दा अगाडि चाहिँ खासमा फर्स्टमा if you remember मेरो मम्मी र तपाईँ मात्रै गएर एउटा कफी सपमा भेटेको।
कफी सपमा हबी त्यो आधा घन्टा त मेरो लागि त म 30 वर्ष जस्तो थिएँ। हो,
मैले नाइ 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 भन्दा पनि एकदम धेरैचोटि होइन मेरो तिमी नै हो भनेर तपाईँले भन्नुभयो नि त मलाई, मैले एकदम धेरैचोटि नाइ नाइ नाइ।
त्यसरी त फकाइन्छ त अन्त नेपाली चेलीबेटी। आमा कसम पनि यस्तो चाहिँ हुनुपर्छ है, एउटा भाइरल मान्छेलाई प्रपर सोमा बोलाएर होइन, एउटा प्रिमियम सो देख्नेमा बोलाएर रोस्ट गर्न त सुन्नु मान्छेलाई त मजा आउँछ होला नि भनेर गऱ्यो। त्यो एक्सेप्ट पनि भयो कि पछि गएर एक्सेप्ट पनि भयो। अब अलमोस्ट एक वर्ष हामी यो प्रोजेक्ट लिएर कति कुद्यौँ क्या, यस्तो ठोकर खायो।
प्रपोजल लिएरै डिफ्रेन्ट प्लेसेसमा।
अब तर त्यो ठोकरहरू अहिले सम्झिँदा अब एउटा ठाउँमा जाँदा यस्तो कहाँ चल्छ, कोही चिन्ने फेसै छैन लो, कसरी चल्छ, तपाईँ नै चिनिने छैन यहाँ।
तपाईँहरू को हो? विक्की र श्रद्धा भने को हो?
अब मार्केटमा हामी गएर सो बनाउँदैछ कसले भन्दा विक्की र श्रद्धाले बनाउँदैछ भने कसले पैसा हाल्छ भनिदिने कस्तो अहिले पनि आउँछ क्या त्यो।
को?
अरूले सोच्दा पनि यिनीहरूको त कस्तो राम्रो काम बस्यो, उनीहरू फेरि कतिजनाले चाहिँ थाहा पनि हुँदैन रहेछ कि त्यहाँ लेखेर गरेको हो भनेर। कतिजनाले चाहिँ अझै के लाग्दो रहेछ भने यिनीहरू फन्नी नै हो, यिनीहरू आउँछन् अन्त मुखमा जे आयो बोल्छन् त्यो चाहिँ फन्नी हुन्छ भनेर लाग्दो रहेछ कि होइन।
हो हो। जस्तो कतिवटा थर्ड कजन फोर्थ कजनको पार्टीमा जाँदाखेरि पनि जैसा त कमेडियन होइन, खै हँसाइदिन्छु त भन्ने।
उनीहरूलाई चाहिँ के लाग्दो रहेछ भने यो चाहिँ यिनीहरूले लेखेको केही हुँदैन, यिनीहरू स्टेजमा आउँछन् बोल्छन् हँसाउँछन् जस्तो लाग्दो रहेछ कि।
What?
तर त्यो पनि क्युट हो, एउटा इनोसेन्स पनि होइन। सिरियस बिजनेस हो यो, यसमा एकदम सिरियस भएरै लाग्ने हो, बाहिर देख्दा चाहिँ कमेडी हो क्या।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
हामी फर्स्ट टाइम भेटेको थाहा छ तिमीलाई 4 वर्ष अगाडि त्यो भेट्दा र अहिले हामी जहाँ छौँ त्यहाँ पुग्दाखेरि त्यो फर्स्ट टाइम भेट्दा,
मलाई थाहा छ, दर्शकलाई रिमाइन्ड गरौँ हामी कहाँ भेटेको हौँ।
हामी फर्स्ट टाइम भेट्दाखेरि त्यही थ्री प्रोडक्सनकै अफिसको टेरेसमा भेटेको थिएन, झोल मोमो तिमीले लिएर आएको थियौँ थाहा छ। त्यतिखेर ठ्याक्कै लाग्यो होला ओहो कति ह्यान्डसम, कति मिस्टर पर्फेक्ट चाहिँ यही हो मेरो त।
थिएन, मलाई चाहिँ खास एकदम एटिट्युड भएको मान्छे हो कि जस्तो चाहिँ फिल भएको थियो, किनकि कोहीसँग बोलेको पनि थिएन, प्लस बडी ल्याङ्ग्वेजहरू पनि अलिकति हुन्छ नि रिजर्भ खालको
त्यति छु त के होइन अब अलिकति।
छैन त्यस्तो।
अनि त्यतिखेर फर्स्ट टाइम झोल मोमो खाँदै तिमीले के जादु टोना हालेको थियौ कि, तर के थियो फर्स्ट रियाक्सन एटिट्युड बाहेक चाहिँ के अन्त?
अरू त केही थिएन, you came as a contestant, so त्यो कारणले गर्दाखेरि अरू त यताउति त्यस्तो केही सोचेको थिएन मैले।
तर पनि मेरो पर्सनालिटीले तिमीलाई अट्र्याक्ट गर्यो यसरी।
पहिला तपाईँले सोचेको हो ल, मैले होइन।
अनि अब
अनि अब अहिले यहाँसम्म आइपुग्दा नेपालको ज्वाइँ हुँदा कस्तो फिल भइरहेछ?
राम्रै भन्नु पर्यो, राम्रै छ। अनि त्यतिखेर फर्स्ट टाइम ठ्याक्कै भेट्दाखेरि सोचेको थियो त अहिले यो जर्नीमा यति थोरै समयमा हामी यहाँसम्म आइपुग्छौँ।
4 वर्ष हुनेको धेरै समय हो, 4 अलमोस्ट 5 हुन लाग्यो,
तर चार वर्षमा त हामी फर्स्ट टाइम भेटेको थियौँ नि त, मतलब
अलमोस्ट 5 हुन लाग्यो।
त्यो चिनजानको प्रोसेसलाई त छोडिदिउँ न त, त्यसपछि बिहेपछिको आजको यो एकदमै सर्ट ड्युरेसन अलमोस्ट 2 इयर्सको ड्युरेसनमा चाहिँ यतिको
बिहापछि के
हाम्रो सङ्गतहरू पनि धेरै राम्रो मान्छेहरूसँग भयो, सबै कुराहरू भगवान्को कृपाले भन्छु पनि भन्छु म चाहिँ राम्रै भयो। तिमीलाई के लाग्छ यो जर्नी, यो सर्ट स्प्यानको अहिले जति पनि भएको हाम्रो सँगैको जर्नीलाई चाहिँ के भन्छौ तिमी? ठिक हो जस्तो लाग्छ कि योभन्दा चाहिँ राम्रो हुन सक्थ्यो तिमी नभएको भए जस्तो हुन्छ कि?
ठिक होइन, जस्तो मलाई चाहिँ राइट टाइमिङ भएको जस्तो लाग्छ हामी दुईजनाको चाहिँ, जस्तो कामसँग रिलेटेड होस् अथवा पर्सनल लाइफसँग रिलेटेड होस्, चिजहरूको चाहिँ सबैको राइट टाइमिङ भएको जस्तो फिल हुन्छ। तपाईँलाई कस्तो लाग्छ?
अब मलाई ए तपाईँलाई मलाई पनि यतिको इज्जत मलाई ठिकै लाग्छ। मलाई धेरै कुराहरू ड्रास्टिकली चेन्ज पनि भयो काठमाडौँ नेपाल आएदेखि जस्तो लाग्छ। अब जस्तै नेपाल आउनु लेखेकै थियो जस्तो, मेरो लेखान्त पनि लेखेकै थियो जस्तो लाग्छ कि म फर्स्ट टाइम काठमाडौँ आउने बित्तिकै त्यो भाइब चाहिँ अर्कै थियो कि मलाई, हुन्छ नि कस्तो होमली फिल भएको। त्यो भन्नको लागि मात्रै भनेको होइन, फेरि अब म अहिले यहीँ काम गर्दैछु र मात्रै पनि भनेको होइन। नेपाल आउने बित्तिकै यो फर्स्ट टाइम आएको जस्तो फिल चाहिँ भएन कि मलाई, जस्तो त्यो सबै इन्भाइरोमेन्टै कस्तो नोन खालको इन्भाइरोमेन्ट।
आउनु चाहिँ फर्स्ट टाइम नै आएको थियो होइन?
म फर्स्ट टाइमै आएको थिएँ नि म त नेपाल त नेपाल खासमा अडिसन दिएको नि मैले यसो घुम्नु पनि पाइन्छ भनेर हो। म त्यो फर्स्टमा त फर्स्ट इन्स्टिङटैमा यसो घुम्नु पनि पाइन्छ, यसो हेरौँ पनि नेपाल के हो, काठमाडौँ साठमाडौँ पनि घुमिन्छ भनेर आयो हो। तर त्यो भाइब चाहिँ कस्तो वेलकमिङ भाइब्स थियो कि नेपालको होइन, यहाँ नै यो आइबस्ने ठाउँ हो जस्तो लाग्यो। त्यसरी नै अन्त अब सबै कुराहरू लेखेको हुँदो रहेछ भन्ने चाहिँ त्यहाँबाट थाहा भयो कि सबै कुराहरू लिङ्क।
यो चाहिँ मेरो मम बाबा आन्टी अङ्कलहरू हजुरआमा मामाहरू सबले हेर्छिन्छ होइन। मेरो फ्यामिली कस्तो लाग्छ तिमीलाई विक्की?
फ्यामिली त राम्रो छ नि, फ्यामिली सबसेभन्दा ठुलो कुरा एउटा फ्यामिलीको सपोर्ट पनि सबै यो फिल्डमा लाग्दाखेरि चाहिँ एउटा सबसे भन्न त अब फ्यामिलीको सपोर्ट नहुँदा पनि कतिजना अगाडि बढिएको छ, तर फ्यामिलीको सपोर्टले चाहिँ एउटा अर्कै खालके पुस चाहिँ दिन्छ क्या यो फिल्डमा स्पेसली जस्तो लाग्छ मलाई। र तिम्रो फ्यामिली पनि मलाई चाहिँ यतिको चाहिँ मलाई चाहिँ सपोर्टिभ चाहिँ लाग्यो अहिले चाहिँ, जस्तै जुन फिल्डमा छ जसरी जे भइरहेछ अनि सबैजना एकदम वेलकमिङ। त्यो मलाई भन्दैछु त मलाई होम अवे फ्रम होम भन्छ नि, जस्तै फ्यामिलीलाई त्यो आफ्नै नै फ्यामिली नै जस्तो लाग्छ कि त्यो कतै बाहिरबाट के भएको जस्तो त्यो फिल चाहिँ अहिलेसम्म चाहिँ मलाई त्यो एक्सक्लुडेड चाहिँ फिल भएको छैन क्या। तिमीलाई चाहिँ के लाग्छ त? हाम्रो सिक्किममा अल अफ सडन सबै त्यतिखेर फर्स्ट टाइम सिक्किम जाँदा घरमा चाहिँ प्रतिक्रिया के थियो तिम्रो?
मैले त साँच्ची भन्नुपर्दा जति टाइम तपाईँले बिताउनु भएको छ मेरो फ्यामिलीसँग, मैले त्यति टाइम सिक्किमको फ्यामिलीसँग बिताउनु भएको छैन, किनकि हामी दुवैजना यहीँ काम गर्छौँ होइन। त्यो कारणले गर्दाखेरि अब रेगुलर कुरा हुने, फोनमा कुरा हुनु र रियलमा इन्टरेक्सन हुनु भनेको त दुइटा सेपरेट चिज हो नि त। सो अब अहिलेसम्मको जति एक्सपिरियन्स छ मेरो भेटेको, मैले फोनमा कुरा गरेको होइन, तपाईँको फ्यामिली जति सपोर्टिभ चाहिँ मैले अहिलेसम्म देखेको छैन। They are very supportive, plus कस्तो ओपन आर्म्सले welcome गर्नुभएको हो सबै चिजलाई जस्तो फिल हुन्छ क्या अहिले पनि जब when ever we talk.
हो।
अझ स्पेसली म त एकदम बाहिरको मान्छे थिएँ नि त उहाँहरूको लागि होइन, जस्तो काठमाडौँबाट आयो को आयो को आयो हो नि त उहाँहरूको लागि त खास त होइन, तर they were very open अनि मलाई चाहिँ एकदम खुसी लाग्छ त्यो कारणले गर्दाखेरि।
त्यही भने मैले अघि भने जस्तो सबै लिङ्क्सहरू डट्सहरू हुँदो रहेछ, त्यो लास्टमा कनेक्ट हुँदो रहेछ क्या
त्यही त।
सबै डट्सहरू। म काठमाडौँ आउनु त्यो फिल्डबाट ठ्याक्कै डट्स कनेक्ट हुनु, त्यहाँबाट विकास जुड्नु, सुन्दर जुड्नु प्रोफेसनली। हाम्रो त भन्नै पर्दा एक्सटर्नल फ्रेन्ड्सै छैन क्या हाम्रो उयो बिसाइड यो कामको क्या। हाम्रो ल काम बाहेक अलिकति स्ट्रेस फ्री हुनै कहाँ जाने भन्दा फेरि छैन कि, कामकै जुन चाहिँ सर्कल छ त्यही फ्रेन्ड सर्कल हो क्या हाम्रो जस्तो लाग्छ। सो
हामीले फ्रेङ्कली हामी दुईजनाको, if you remember, हामी दुईजना when we got into a relationship, हामीले आफै परिवारलाई खास सुनाउनु पाएन, किनकि न्युजमा
पाएन, मिडियालाई सुनायो। अब फेरि म अलिकति अर्कै किसिमको पपुलर थिएँ नि त, नराम्रोपट्टिबाट।
जे पाए त्यो होइन। हामी खास एउटा प्रिमियरमा गएको थियो, रिमेम्बर? अनमोल केसीको फिल्म कुन पो?
त्यो कुनै मुभी अनमोल केसीको फिल्मको प्रिमियरमा गयो।
ए मेरो हजुर।
ए मेरो हजुर हो कि क्या हो?
खास हामी सबै ग्रुप गएको थियो नि, दिपा दिदी, तपाईँ, म इन्क्लुडिङ सबैजना, बट म र तपाईँ चाहिँ प्रिमियरमा सँगै गएर सँगै बसेर प्रिमियर हेऱ्यो भनेर न्युज आएको थियो। सो त्यो कारणले
त ठ्याक्कै त्यो ग्रुपमा पनि ह्यान्डसम जस्तो चाहिँ मै देखियो होला नि त भन्ने एउटा मेरो सानो आशा। बिहासम्म चाहिँ के, बिहेसम्म चाहिँ फर्स्ट म बिहे गर्न चाहन्छु भने कसरी आयो? यही केटा है मेरो लागि मिस्टर राइट भन्ने चाहिँ कसरी भयो त? Out of everybody.
तपाईँलाई कसरी भयो एक केटी हो है मेरो mister miss right Mrs right भनेर कसरी भयो?
त्यो त फसाइएको हो नि मलाई। होइन होइन, अब त्यो भित्रैबाट भयो क्या, अब त बुढो भइस्, तँ बिहा गर्नैपर्छ नत्र पाउँदैनस् भन्ने भयो।
त्यो भएर मात्रै बिहा गरेको?
मेरो दाँत पनि नक्कली हो।
मैले नाइ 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 भन्दा पनि एकदम धेरैचोटि होइन मेरो तिमी नै हो भनेर तपाईँले भन्नुभयो नि त मलाई, मैले एकदम धेरैचोटि नाइ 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 भने।
त्यसरी त फकाइन्छ त अन्त नेपाली चेलीबेटी।
मलाई चाहिँ तपाईँको कन्सिस्टेन्सी राम्रो लागेको थियो खासमा होइन, किनकि कन्सिस्टेन्सी एफर्ट्स हो कि केटी मान्छेहरूलाई चाहिँ युजली धेरै मनपर्ने भनेकै एकदम ठुल्ठुलो चिज होइन क्या, सानो सानो चिज एफर्ट्सहरू नै हो।
ए कन्सिस्टेन्सी राम्रो लाग्यो। अनि
अनि जुन हिसाबले, जुन तरिकाले, जुन प्यासनले तपाईँ एफर्ट लगाइरहनु भएको थियो, विकासलाई नि फोन गराउनुहुन्थ्यो, अक्जललाई नि फोन गराउनुहुन्थ्यो, मलाई चाहिँ ल ओके यो मान्छे चाहिँ I think effort हालेको हो कि जस्तो चाहिँ फिल भएर हो मलाई चाहिँ।
त्यही भएर चाहिँ बिहाको लागि ओके भयो, बिहेको लागि कि मेरो पर्सनालिटीले पनि होइन, फेरि ह्यान्डसम पनि चाहिँ छ है भने।
हो, पर्सनालिटी पनि हो।
अनि के भन्नु, घरको प्रतिक्रिया चाहिँ के थियो तिम्रो प्रतिक्रिया? तपाईँहरूलाई घरको प्रतिक्रिया चाहिँ के थियो फर्स्टमा?
हाम्रो बिहा हुनुभन्दा अगाडि चाहिँ खासमा फर्स्टमा if you remember मेरो मम्मी र तपाईँ मात्रै गएर एउटा कफी सपमा भेटेको।
कफी सपमा अब त्यो आधा घन्टा त मेरो लागि त म 30 वर्ष जस्तो थियो। ओहो, कफी खाँदा फेरि साउन्ड पो आइपठाउँछ कि सुरुप गर्ने भएर।
फेरि कस्तो इम्बारेसिङ है, पानी परेको थियो है, पानीमा भिज्दै दौडेर रेनकोट किनेर मेरो मम्मीलाई दिएको हो उहाँले।
ए,
That was cute.
त्यहाँदेखि त्यो
तर यस्तो थियो, मेरो घरमा चाहिँ म मिडियामा काम गरेको, म यो फिल्डमा काम गरेको एकदम नयाँ थियो। अनि उहाँहरूलाई धेरै चिज थाहा थिएन जुन मैले नै एक्सप्लेन गर्दै गर्दै लानु परिरहेको थियो। त्यो प्रोसेस चाहिँ after you came along I think धेरै इजी भयो। हुन त पहिला when I started working एकचोटि कान्तिपुरमा त्यतिखेर पनि इजी भएको थियो, but when you came along मेरो फ्यामिलीले चाहिँ मेरो फिल्ड बुझ्नलाई होइन, यो फिल्डको अप्रोच बुझ्नलाई सजिलो भयो जस्तो फिल भएको हो मलाई चाहिँ।
तर त्यो पनि हो, हामीले अब हाम्रै प्रोजेक्ट, मैले त तिमीलाई पहिल्यैदेखि पनि भनेको हो नि त, आफ्नै प्रोजेक्ट गर्नुपर्छ है, किनभने सिक्ने कुराहरू एउटा एक्सटेन्टसम्म सिकिन्छ।
अनि एकछिन तपाईँले घरमा कसरी भन्नुभयो मलाई नेपाली केटी मन पऱ्यो भनेर?
अब यो हाई टाइम पनि भइसकेको थियो, अन्त स्पेसल्ली अब यति छिटो पनि बिहा गरिन्थेन होला।
हाई टाइम तपाईँको त दुईजना दाईको बिहा नै भएको थिएन।
हो, मैले मेरो मतलब high time in the sense मेरो मम बित्ने बित्तिकै अब चाहिँ एक्लै बस्न चाहिँ अलिकति गाह्रै हुन्छ है, किनभने त्यो धेरै कुराहरूले हिट गर्छ भनेर चाहिँ अब चाहिँ it's high time to get married भन्ने भएको हो मलाई चाहिँ। धेरै कुराहरू चेन्ज भयो, यति धेरै प्रोसेसै गर्न सकिनँ कि काठमाडौँ आएर अब यो धेरै कुराहरू एकैचोटि आयो, अन्त अब एउटा लिकमा लानुपर्छ, एउटा ट्र्याकमा।
म मनपर्छ भनेर चाहिँ होइन, म राम्रो भएर त होइन।
त्यो त होइन नि, त्यो त होइन, होइन हो नि, त्यो त त्यो कहाँ, त्यो त नभनी साध्यै छैन नि। तिमी जस्तो अप्सरा नुर मेरो अगाडि आउँदा त आँखा तिर्मिराएर त्यहाँ ओ यस्तो केटी त नेपालमा जन्मेको होइन होला यो त, त्यस्तो त नरुव न अब त्यस्तो। त्यस्तो थियो। त्यहाँदेखि चाहिँ होइन यही केटी नै चाहिन्छ भन्ने कुरा एउटा भयो मेरो मगजमा, यतिको केटी चाहिँ बिहा गर्नुपर्छ है भन्ने भयो।
ओ गड, मेरो पछाडि लाइट बल्थ्यो।
अहिले आएर मेरो दिमागमा लाइट तर ठिकै छ, राम्रै जे भयो राम्रै हुँदैछ, it's working out जस्तो लाग्छ, एभ्रिथिङ is working out, चिजहरू फल हुँदैछ आफ्नो आफ्नो ठाउँमा।
ओ गड, तपाईँ राम्री केटी सिक्किममा छैन हो, त्यही भएर काठमाडौँ आउनु भएको जस्तो लाग्यो मलाई।
त्यस्तो भएन। सिक्किममा त सबै राम्री छ नि, सिक्किममा सबै राम्री छ, सिक्किममा कस्तो राम्री नहुनु भने यस्तो भयो। अब त्यो भन्दैछु त अघि छ नि, त्यो डट्सहरू सबै कनेक्ट हुँदो रहेछ। जस्तै मैले त्यही त त्यो लिङ्क पठाउनु भनेको थिएँ, मैले त्यो एउटा कमेडी अडिसनको लिङ्क एउटा स्ट्यान्डअप कमेडी रियालिटी सो हुँदैछ, पठाउन हुँदैन त्यति साह्रो।
के को लिङ्क अडिसनको भनेर भन्नु न।
त्यतिखेर म बिटी कान्छा हामी त्यो डट्स भने चाहिँ म बिटी कान्छा सँगै थिएँ कि गाडीमा, मैले त्यो लिङ्क पठाइसकेर, अडिसनको लिङ्क पठाइसकेर, मेरो एउटा स्ट्यान्डअपको लिङ्क पठाइसकेर म बिटीसँगै ड्राइभमा जाँदै थिएँ, कल आएको, तिम्रो कल आएको त्यति बेला, तपाईँ काठमाडौँ आउनुहोस्, तपाईँ सेलेक्ट भयो कि के भयो भने। अनि अहिले हेर अब बिटी कान्छा म तिमी एउटै प्रोजेक्टमा छौँ कि, अन्त त्यो कस्तो त्यो डटहरू त्यतिखेर बिटी कान्छा पनि त्यहीँ हुनु, उसले कन्भर्सेसन सुन्नु हाम्रो। अन्त पछि गएर अब काठमाडौँ आयो, काठमाडौँ आएर स्टेप बाई स्टेप त्यतिखेर त अब त्यही थियो, यसो घुमिन्छ यताउता, तर त्यो स्टेप बाई स्टेप चढ्दै चढ्दै गएर अलिकति अझै सिरियसनेस थपिँदै गयो जस्तो लाग्यो प्रोफेसनलाई लिएर, सबै कुरालाई लिएर, त्यो सबै एउटा ठाउँमा आइयो क्या। अनि यही मोमेन्ट हो खालके नै भएको हो जस्तो लाग्यो क्या। त्यो ममको पनि इन्सिडेन्टहरू यत्तिकै भयो, मम पनि अब ओभर सपोर्टिभ हो नि त, मम ओभर सपोर्टिभ। अन्त अब त्यो एक्सिडेन्ट भएपछि फेरि अर्को प्रोफेसनमा जानु पनि त्यो एउटा जस्टिफिकेसन भएन जस्तो लाग्यो क्या, त्यो एउटा लाइफको त्यो सेक्रिफाइसेसको।
किनकि उहाँले लाइक तपाईँलाई यही फिल्डमा देखिरहनु भएको थियो नि त।
हो हो। अनि यहाँ म अल अफ अ सडन त्यो भयो, त्यो एक्सिडेन्ट भएर अल अफ अ सडन अर्कै फिल्डमा गएको भए चाहिँ त्यो सेक्रिफाइसको केही भ्याल्यु हुन्थेन जस्तो लाग्यो मलाई।
हो,
अनि त्यहाँबाट तर त्यो फेरि भन्दैछु त अघि त्यो जस्तो हामी कमेडी च्याम्पियनको त्यो होस्टेलमा थियौँ, तिमी त्यतिखेर एडी गर्दै थियौ विशाल दाईको, त्यतिखेर पनि मैले भन्थेँ नि अब आफ्नो कहिले निकाल्ने भने, त्यतिखेर हाम्रो रिलेसनसिप थिएन भने हामी त्यसो गफ मात्रै गर्थ्यौँ, अब एडी मात्रै गर्ने कि आफ्नो पनि सोच्नु भएको छ भने तिमीले त्यतिखेर आफ्नो त त्यो खासै सोचेको थिएन भन्थे।
थिएन।
त्यहाँदेखि पछि गएर त्यो डट्सहरू के ट्याग ट्याग मैले सोध्ने, त्यहाँदेखि यहाँ हुने त्यो डट्सहरू सबै कस्तो लेखेको हुँदो रहेछ जस्तो लाग्ने क्या। त्यो मेनिफेस्टेसन भनौँ कि त्यसलाई एउटा अनेस्टी भनौँ कि कामलाई लिएर कि एउटा के भनौँ, त्यो सबै त्यो चाहिँ भगवान्कै उयोले भएको जस्तो लाग्छ क्या। अन्त आमा कसमको र त्यो ग्यापै कस्तो ट्रान्जिसन नै कस्तो वियर्ड ट्रान्जिसन छ कि आमा कसम।
हो, होइन, हामी अझै पनि त्यहीँ थियौँ। हामी कमेडी क्लब विथ च्याम्पियन्स गर्दै थियो।
हो, च्याम्पियन्स गर्दै थियो हो।
अनि त्यतिखेर आमा कसम निकाल्ने भनेर हामी त्यतिखेरै दौडिरहेको थियो।
हो हो, त्यतिखेर दौडिरहेको थियो। त्यतिखेर च्यालेन्जिङ पनि कस्तो लागेको थियो भने अब एक त आमा कसम जस्तो त्यो रोस्ट सो बनाउ जसकोमा जाँदा पनि कहाँ चल्छ यस्तो रोस्ट सो, को मान्छे चाहिँ आफ्नै बेइज्जती गर्नु आउँछ भन्ने, तर यसो सोच्दा होस् त पनि लाग्ने, फेरि यसो सोच्ने होइन, फन्नी बनायो भने चिजहरू वर्कआउट गर्छ भन्ने।
तर हाम्रो एम कहिले पनि रोस्ट गरेर बेइज्जत गरेको हो भन्ने इस्टाब्लिस गर्ने थिएन नि त।
हो, एउटा स्पोर्टिङली लिने।
हामी त हो।
तर त्यो भन्दैछु आफ्नो काममा बिलिभ छ, आफ्नो काममा अनेस्टी छ भने त हुँदो चाहिँ रहेछ कि। जस्तै अब हामी, म भनौँ न, म त काठमाडौँ आएको त भर्खर भर्खर भएको हो, मभन्दा अगाडि कति अग्रजहरू त छ नि त यही फिल्डमा, अनि उहाँहरूले पनि ट्राई त गरे होला, अनि किन चाहिँ वर्कआउट नभएको होला त भन्दाखेरि त त्यो सोच्नै कस्तो कि अब त्यहाँ आफ्नो काममाथि भरोसा र अनेस्टी हो कि मेनिफेस्टेसन हो कि लक हो कि त्यो के छुट्याउनै नसक्ने कि।
होइन, तर I think आमा कसमको केसमा चाहिँ सिस्टमेटिक वेमा गयो सब चिज होइन। जस्तो हामीले चुज गरेको गेस्टहरू अनि हामीले जुन थिन लाइन उहाँहरूले क्रस नगर भन्नुहुन्थ्यो त्यो चिजहरू क्रस नगरेर होस् अथवा उहाँहरूलाई क्वेसन प्री पठाएर होस् होइन, सिस्टमेटिक वेमा भएको कारणले गर्दाखेरि पनि गेस्ट पनि ओपन अप भएको हो नि त हाम्रो आमा कसममा।
हो हो हो,
त्यो कारणले गर्दाखेरि पनि it did good जस्तो लाग्छ मलाई।
त्यही हामीले त्यो जुन चाहिँ पिक्चराइजेसन गरेको थियो यस्तो हुनुपर्छ है सो भनेर, त्यही हामीले अहिलेसम्म तर गरेको सो मध्येमा हरेक सोमा चाहे त्यो छोटो बजेटको होस् ठुलो बजेटको होस्, त्यो पिक्चराइजेसन गरेको चाहिँ स्क्रिनमा निकाल्नु चाहिँ सक्सेस भएको छ जस्तो लाग्छ क्या हामीले।
निकालेको चाहिँ छ, निकालेको चाहिँ छ।
जस्तै आमा कसम पनि यस्तो चाहिँ हुनुपर्छ है, एउटा भाइरल मान्छेलाई प्रपर सोमा बोलाएर होइन, एउटा प्रिमियम सो देख्नेमा बोलाएर रोस्ट गर्न त सुन्नु मान्छेलाई त मजा आउँछ होला नि भनेर गरियो, त्यो एक्सेप्ट पनि भयो कि पछि गएर एक्सेप्ट पनि भयो।
तर हामी मेहनत पनि हामी भाइरल बाबालाई बोलाउन सुन्दरी जल गएर उहाँलाई ट्याक्सी पठाएर बोलाएर गरेको सो थियो।
मेहनत त हो, सुन्दरीको जल गएर उहाँ भाइरल बाबाकोले पुण्य गौतमलाई भेट्नु फेरि कुन जङ्गल जानुपर्ने, फेरि मिडियाहरूको बिचमा त्यो आफ्नै एउटा त्यो जर्नीको पनि आफ्नै अहिले सोच्दा चाहिँ ओहो है त्यतिखेर यस्तो गर्यो भने रमाइलो थियो।
तर रमाइलो थियो नि।
तर अब सोच न त्यतिखेर आमा कसम जस्तो सो भनिदिने, अलिक पछि गएर ए आमा कसम चिप सो भयो भनिदिने, त्यहाँदेखि फेरि ठ्याक्कै दिमागमा आयो त्यो भन्दा चाहिँ डट्स फेरि आमा कसम भएन यो त युथ ओरिएन्टेड मात्रै भयो भने होइन, अब एउटा फ्यामिली ओरिएन्टेड सो बनाउँ न त, ल मासको सो बनाउँ न त, अलिक ठुलो बजेटको सो बनाउँ त भन्यो, तर मार्केटमा कमेडियन चाहिँ छैन होइन भन्ने जस्तो, जस्तै पोटेन्सियल।
होइन, कमेडियन्स त छ। जस्तो अब हामी पहिला कमेडी क्लबमा हुँदाखेरि पनि त we work with everybody, Suman दाई, मेक्सम, अहिले न्यू जेनेरेसनको कमिक्सहरू होइन, एभ्रीबडी।
तर त्यो
तर कस्तो थियो भने
हामीले जब यो प्रोजेक्ट स्टार्ट गर्दा त अब ल उनीहरूको पनि ट्यालेन्ट भएको मान्छे, तर इस्टाब्लिस्ड फेस त थिएन नि त, एउटा ठुलो रिस्क थियो नि त, यो ठुलो रिस्कै थियो मार्केटमा।
थियो
सिन्स हामी एक त नयाँ मान्छे मार्केटमा,
नयाँ मान्छे त होइन, बट लाइक
तर ठुलो बिग बिग सिनारीमा ठुलो मेकर्सहरूको छेउमा त हामी एक त यङ भयो, अनि एक त यङ मान्छेले प्रुभ गर्नु गाह्रो होइन, यङ मान्छेलाई सिरियसली नलिने टाइपको एउटा स्ट्रगल त अलरेडी भइ नै रहेको छ, अहिले पनि भइ नै रहेछ भन्छु। र प्लस हाम्रोमा आर्टिस्टको भन्दा त्यतिखेर इस्टाब्लिस भएको थिएन, हामीलाई थाहा छ उनीहरू ट्यालेन्टेड छ, उनीहरूलाई एउटा हङ्गर छ। त्यो मेन मलाई चाहिँ एउटा जे कुरा पनि गर्दाखेरि हङ्गर र ट्यालेन्ट चाहिँ हुनुपर्छ कि, ट्यालेन्ट भयो ल ट्यालेन्ट त्यस्तो छैन भने हङ्गर चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि होइन।
I feel the same हो।
अन्त उनीहरूकोमा हङ्गर चाहिँ थियो कि म प्रुभ गर्नु छ भन्ने, अन्त त्यो हङ्ग्री टिम बनाएको थियो हामीले, तर इस्टाब्लिस फेस छैन, जे पनि हुनसक्छ। र त्यही माथि 4-5 जना कमेडियन्स छ जो त्यति धेरै इस्टाब्लिस छैन, र 4-5 जना नन कमेडियन्स छ जसलाई हामीले कमेडी गराउनु पनि पर्छ कि। अब यो कन्सेप्टै एक त अरूलाई सुनाउँदा पनि चल्दैन भनिदिने डाइरेक्ट होइन, कहाँ चल्छ यस्तो, अब त्यहाँ कमेडी क्लब जस्तो सोहरू आइसक्यो भनिदिने।
अनि हामी अलमोस्ट कति 9 महिना, 9 महिना 10 महिना त
9 महिना हामी अलमोस्ट एक वर्ष हामी यो प्रोजेक्ट लिएर कति कुद्यौँ क्या, यस्तो ठोकर खायो।
प्रपोजल लिएरै डिफ्रेन्ट प्लेसेसमा।
अब तर त्यो ठोकरहरू अहिले सम्झिँदा अब एउटा ठाउँमा जाँदा यस्तो कहाँ चल्छ, कोही चिन्ने फेसै छैन लो, कसरी चल्छ, तपाईँ नै चिनिने छैन यहाँ।
तपाईँहरू को हो? विकी र श्रद्धा भने को हो भनेर।
अब मार्केटमा हामी गएर सो बनाउँदैछ कसले भन्दा विकी र श्रद्धाले बनाउँदैछ भने कसले पैसा हाल्छ भनिदिने, कस्तो अहिले पनि आउँछ क्या त्यो विकी र श्रद्धाको नाम लिएर मार्केटमा म कसरी सो बेच्नु भनिदिने। अनि को छ तपाईँहरूकोमा कमेडियन्स, सुमन कार्की पनि छैन, कैलाश कार्की कोही छैन, लो यिनीहरूको फेस लिएर कसरी बिक्छ, त्यही माथि मिस पबीहरू हालेका छौँ, यो सो कसरी बिक्छ भनिदिने है। तर अहिले त्यो एक वर्षको स्ट्रगल, एक वर्ष त हामी कामै नगरेको हो नि त होइन र, एक वर्ष हामी कामै नगर्ने, आउने जहिले बिहान जाने, मिटिङ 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 गरेर बस्ने, कामै नगर्ने।
हो,
तर त्यो एक वर्षको ड्युरेसनमा ल एकजनाले जसरी पनि अलिकति इन्ट्रेस्ट देखायो भनेर हामी झम्टिएको हो नि त। होइन, उनीहरूले सकिएन भने पनि हामी आफ्नै अलिकति पुस त पाएको छ भनेर स्टार्ट गरेँ।
हो।
तर त्यही भन्छु त्यो
एउटा फ्याक्टर चाहिँ जस्तो कस्तो भने मलाई चाहिँ जहिले पनि राम्रो लाग्ने एउटा फ्याक्टर चाहिँ एक त हामीले गिभअप गरेनौँ होइन, किनकि त्यत्रो टाइम we were married होइन, we were married, हामी दुवैजना एउटै फिल्डमा एउटै चिजको लागि त्यत्रो टाइम दौडिरहेको थियौँ। यो सबैमा I think हामीलाई पुस गर्न एकदम धेरै हेल्प गर्नुभएको चाहिँ हाम्रो ओम दाई ओएसआरको बाट उहाँले यति धेरै मोटिभेट गर्नुभएको थियो हामीलाई होइन, त्यो कारणले गर्दाखेरि पनि गिभअप नगर्ने क्षमता पनि भएको हो।
हो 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 हो, त्यो भन्दा सङ्गत पनि तर हाम्रो राम्रो चाहिँ भइदियो कि जस्तै हामीसँगै वेट गर्ने त विकासहरू पनि थियो नि त। विकासहरू पनि अरू अरू प्रोजेक्टबाट पनि उनीहरूलाई बोलाएको हो नि त, औ म तिमीलाई डबल दिन्छु ट्रिपल दिन्छु अमाउन्ट भनेर बोलाउनु खोजेँ।
विकास सुन्दर।
तर विकासहरू होइन दाइ गरौँ, यो हुन्छ के, हामीले अनेस्टी राख्नुपर्छ हुन्छ भने उनीहरूले आँट पनि दिएको हो नि त, टिमै छैन। विकास सुन्दरले त्यो आँट दिएर पनि झम्टिएको त हो नि त। यो प्रोजेक्ट त्यो त्यति नरुचाइएको भए चाहिँ हामी कहाँ हुन्थ्यो होला जस्तो लाग्छ कि अहिले। अब अहिले त चलिरहेछ, राम्रो रेस्पोन्स पाइरहेछ, त्यो कुरा आफ्नै ठाउँमा छ। तर what if सोच्दा चाहिँ के कोही बेला what if यो सो भनेको जस्तो नभइदिएको भए त यो त एउटा डेड एन्डै थिएन त जस्तो लाग्छ। तर त्यो त कहिले पनि त्यो सेकेन्ड अप्सन्स चाहिँ नराख्ने कि हामी त्यतिखेर सोचेन नि त, what if भन्ने सोचेन नि त, What if चलेन भने के गर्ने सोचेन, चलाउनै पर्छ जसरी पनि चल्नै पर्छ, यो चल्छ भनेर।
थियो। सोचेन। हो। हो।
त्यही भएर
त्यही भएर अहिले हुन्छ नि विकास सुन्दर जतिजना पनि हुनुहुन्छ होइन, हाम्रो म्याकुरी सर, अनि त्यसपछि उत्सव दाई, हाम्रो मिस पबी, सुस्ता दिदी, सबैजना त्यसरी हामीसँग बस्नु भएको छ नि त।
हो
अहिले उहाँहरूलाई सबैले रुचाएको चिनेको देख्दा कस्तो खुसी लाग्छ क्या मनदेखि, किनकि हामीसँग बस्या हो नि त उहाँहरू होइन।
हो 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 हो।
त्यो भएर पनि म चाहिँ
त्यतिखेर पनि त म त इनफ्याक्ट गौरी दिजु, म त एकदम ह्याट्स अफ चाहिँ गौरी दिजुलाई चाहिँ गर्छु कि त्यतिखेर एकजना भाइ बहिनी आएको छ, त्यतिखेर उसको अर्कै रियालिटी सोको सुट हुँदै थियो, हामी गएर दिजु एउटा काम थियो, के हो भाइ भन त भनेर, यस्तो यस्तो रियालिटी सो निकाल्नु खोजेको कमेडी भन्दा, अन्त मलाई कमेडीमा भने, अनि दिजु यस्तो छ भन्दा दिदीले कस्तो ल म गर्छु भनिदिँदा चाहिँ ल दिदी आयो यार, अब हामी भर्खरको भाइ बहिनी आइरहेछन्, दिदी एउटा रियालिटी सो गरौँ भनेको छ नि, दिदीले मानिदिँदा चाहिँ म चाहिँ दिदीले पनि एउटा खुराक चाहिँ दियो कि मोटिभेसनको।
कस्तो रिलिफ भएको थियो। अनि प्लस गौरी दिजूसँग हाम्रो अहिलेसम्मको जर्नी हेर्दाखेरि पनि गौरी दिजूको सो हो के यो, हुन्छ नि, गौरी दिजूको कमेडी दरबार हो नि त होइन।
हो हो हो
I feel so happy that हामीले उहाँलाई र उहाँले हामीलाई एकअर्कालाई यो फिल गराउन सकेका छौँ क्या होइन।
हो हो हो। कस्तो च्यालेन्जिङ चाहिँ अहिले लाग्छ कि अहिले सोच्दा त त्यतिखेर त डर लाग्ने कुरा हो नि। त्यो प्रोजेक्ट वर्क नगरेको भए त एक त हामी म्यारिड थियौँ होइन, हामी म्यारिड थियौँ, एउटै फिल्डमा छ, यस्तो ठुलो रिस्क लिएको छ, त्यो कुरा वर्कआउट नगरेको भए त कस्तो हुन्थ्यो होला जस्तो लाग्छ कि।
हो नि।
जस्तै एउटा अलरेडी इस्टाब्लिस्ड सो छ यो फर्मेटको होइन, ठुलो इस्टाब्लिस्ड सो छ होइन, त्यहाँबाट हामीले अर्कै सो निकाल्नु खोज्दैछौँ जहाँ चाहिँ त्यस्तो रिनाउन्ड फेसेस भएको कमेडियन छैन। हामीलाई थाहा छ उनीहरू ट्यालेन्टेड हो, they are hungry to prove themselves, त्यो एउटा कुरा भइहाल्यो होइन। तर कमेडियन्स राख्दा राख्दै अझै हामीले नन कमेडियन्स पनि हालौँ न त अर्कै क्षेत्रको भन्ने आँट चाहिँ लाग्छ कि मलाई। यो के आँट गरे होला हामीले त्यतिखेर सोच्दा, स्टुपिडिटी थियो नि त यो त, यो के आँट गरे होला
सबजनाले अझ हामीलाई फोनहरू पनि आउँथ्यो होइन, जस्तो कतिजनाको के गर्न लागेको यो त दाल भात हुन्छ, this is not हुन्छ नि।
कहाँ। मलाई त अन्त फोन गरेर आफ्नै मान्छेले तिमी मेरो भाइ डुबेको हेर्नु मन छैन मलाई, यो के गरेको तिमीले भन्यो। अन्त मलाई त्यतिखेर आफैलाई त्यतिखेर चाहिँ तर एउटा मोटिभेसन चाहिँ कहाँबाट भगवान्ले दिएको हो कि के हो, पुस चाहिँ गरिरहने के त्यो सबैजना अगेन्स्टमा थियो। त्यो उयो आउनुभन्दा अगाडि त के गरेको यो तिमीहरूले,
यो चाहिँ के हुन्छ ल मिस पबीलाई पनि लियो के गर्छ भन्ने होइन।
मिस पबी पनि लिएको छौ, सजिना ए सुजितालाई पनि लिएको छ, उता लिएको छ, सिङ्गर लिएको छौ एउटा, यता कमेडियन्सहरूकोबाट त कतिपय टाइममा कमेडी हुँदैन हौ, तिमीहरूले के गरे अर्कोको फिल्डको मान्छे लिएर के गरेको भन्दा अब सोच्दा त हुनु पनि उनीहरूले भनेको कुरा त ठिकै हो, के गरे होला यो हामीले।
सिडी दाइलाई लिएको छ।
तर भित्रबाट त्यो मैले अघि भने नि आफ्नो कामप्रतिको विश्वास हुन्छ नि, हामीले यो त गराउनु सक्छौँ होला हौ यार भन्ने।
तर विकी तपाईँ म विकास I think Sundar we were sure के हुन्छ नि, हामी स्योर थियौँ कि यो चाहिँ गऱ्यो भने हुन्छ, हामीबाट हुन्छ भन्ने चाहिँ हामी स्योर थियौँ जस्तो फिल हुन्छ कि त्यो भएर पनि हो।
नो, हामी त्यो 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 भनेको एउटा आफ्नो कामप्रतिको भरोसा र अनेस्टी मात्रै छ भने पनि धेरै कुराहरू चाहिँ आफ्नो कामप्रतिको अनेस्टी, भिजन क्लियर भयो र त्यो छ भने चाहिँ हुनु चाहिँ हुन्छ जस्तो चाहिँ लाग्छ कि।
अँ।
जस्तो मेरो हाम्रै फर्स्ट आमा कसमबाटको यहाँको जर्नी, आमा कसम पनि अगेन्स्ट अल अड्स थियो। रोस्ट सो को मान्छे बदनाम हुनु आउँछ र यो सो कसरी चल्छ, किन हेर्ने मान्छेले अरू बदनाम गरेको चिज, त्यो पनि अलिक ठुलो बजेटमा ठुलो सेटमा किन हेर्ने भने त्यो पनि एउटा पोइन्टसम्म प्रुभ भयो। किनभने कामप्रतिको अनेस्टी र हामीलाई के गर्दैछ हामीलाई थाहा थियो। र यहाँ पनि मिस पबी नन कमिक्सहरू लगेर कमेडियन्सहरू जो चाहिँ त्यति इस्ट्याब्लिस थिएन त्यो लिएर पनि कसरी चल्छ भन्दा अहिले यस्तो मजाले प्रुभ गर्दैछ, कस्तो ह्याप्पी लाग्छ कि। अन्त गौरी दिजु ठ्याक्कै हाम्रो यो प्रोजेक्टमा आबद्ध हुनु, विजय दाई आबद्ध हुनु, विजय दाई कमेडी दरबार पछि ल म कमेडी दरबार चाहिँ हाम्रो लागि मात्रै होइन सबैको लागि एउटा लक जस्तो पनि लाग्छ कि। विजय दाई त्यति बेला होइन, विजय दाई कस्तो दामी एक्टर हो नि त।
बेहुली फ्रम मेघौलीको सुटमा जान लागेको थियो कि?
बेहुली फ्रम मेघौलीको सुटमा पनि होइन, त्यतिखेरै हो उयोको सुटमा जहाँ सारङ्गीको सुटमा बिचमा हो आउटडोरको प्रमोसन र मेरो सारङ्गी मुभी सुटिङ छ भन्यो।
ए होइन होइन होइन, सारङ्गीको सुट, हाम्रो त्यो राजावाला सुट गरेर आउटडोरको प्रोमो सुट गरेर अनि सारङ्गी सुट गर्न गइसकेको थियो।
अनि त्यो हामीले थाहा थियो विजय दाई कस्तो राम्रो एक्टर हो भनेर लिएको हो नि। फर्स्टमा हामीले विजय दाईलाई कोही अरू सोचेको होइन नि त, अरूले रिजेक्ट गरेर हामी विजय दाईकोमा आएकै होइन नि त।
होइन।
हामीले फर्स्टमै विजय दाई नै हाल्नुपर्छ, अब कुनै थाहा नै छैन तर विजय दाई नै हाल्नुपर्छ भनेर विजय दाईसँग फर्स्ट कन्भर्सेसन थियो हो।
विजय दाईसँगको नि फर्स्ट कन्भर्सेसन थियो, फेरि हामी त्यस्तो रेगुलर भेटिरहने मान्छे पनि थिएनौँ।
अनि विजय दाईले हामीमा भरोसा गर्नु, गौरी दिदीले हामीमा भरोसा गर्नु त्यतिको समयमा जहाँ चाहिँ अलरेडी एकदमै इस्ट्याब्लिस्ड कमेडी सो छ र त्यही फर्मेटको अलिकति के भन्छ धेरै उयो चर्चित नभएको कमेडियन्स लिएर चल्ला त अब मान्छेको त्यो सोले मान्छेको एक्सपेक्टेसन, मान्छेको टेस्ट अफ ह्युमर यति बढाइसकेको थियो कि त्यो मिट गर्न नै गाह्रो थियो एक त। तर पनि हामी यस्तो हाम फाल्यौँ, हामी जस्तै कन्फिडेन्टको साथ हाम फाल्नु चाहिँ त्यो सबै कस्तो लाग्छ कि अहिले सोच्दा चाहिँ ओहो यार भन्ने चाहिँ हुन्छ कि। अन्त गौरी दिजूले आबद्ध भइदिनु, विजय दाई अहिले आएर मनोज सरले पनि ल
गुड जब।
भन्नु थियो होइन। हो मनोज सरले पनि अब विजय दाई ला, विजय दाई व्यस्त भयो, कस्तो खुसी कुरा हो।
आयो।
विजय दाई म मुभीहरू छ म गर्नु चाहन्छु तर म गर्नु सक्दिनँ होला विकी भाइ श्रद्धा बहिनी भन्दा मलाई कस्तो लाग्यो होइन विजय दाई हुनु चाहिँ पर्थ्यो भनेर। तर विजय दाईको बदली को त भन्दा मनोज सर। मनोज सर पनि त कस्तो कहाँ कहाँ विदेश विदेश घुमिरहनुहुन्छ।
अस्ति पनि मलाई फोन गरिसकेको थियो विजय दाईले, अनि मलाई म यहाँ वरिष्ठ बलरामको सुटमा छु, मलाई एकदम याद आउँछ सेट हुन्छ नि, वेन्सडे भयो कि ओहो दरबारको सुट होला भनेर याद आउँछ भन्दै होइस थियो साँच्ची।
हो त्यो अन्त विजय दाई कस्तो मिस हुन्छ होइन। अन्त मेन अब मनोज सर कस्तो छ, व्यस्त छ, मनोज सर मान्नुहुन्छ कि हुँदैन अब, किनभने हामी त पहिला म त कन्टेस्टेन्ट थिएँ, उहाँ त जज हुनुहुन्थ्यो। अब अहिले हामीले गरेको सोमा मैले सोध्न पनि अप्ठ्यारो लाग्ने क्या हजुर। तर मनोज सरले पनि कस्तो स्पोर्टिङली लिएर गरी यस्तो राम्रो सोमा मलाई सम्झेकोमा गरिहाल्छु नि भने मलाई त्यो सबै त्यो अग्रजहरूको बिचमा सिक्नु पाउँदा कस्तो खुसी लाग्दिने कि।
मिस पबीलाई कसरी लिने सोचेको?
अन्त है मिस पबी पनि हामीले सोच न अब अर्को अर्को क्षेत्रबाट एउटा एउटा ल्याउँ भन्दा ठ्याक्कै हामीले को मान्छेसँग चाहिँ मिल्छ होला भन्ने त्यो पनि ठ्याक्कै एउटा उयो हुँदो रहेछ कि। मिस पबी गरौँ न भने मिस पबी भेट्यो, मिस पबी कस्तो ओपन ल गरौँ न कस्तो रमाइलो लाग्यो मलाई त भन्ने।
अँ हो अँ
अन्त अहिलेसम्म पनि सेम भाइब्स छ कि फ्रिक्वेन्सी हाम्रो थिङ्किङ।
सिडी दाईलाई कसरी लिने सोच्यो?
हो सिटी दाई त भोइसको विनर मान्छ कि मान्दैन है, एउटा यस्तो विनर अब एउटा सोमा कन्टेस्टेन्ट पनि होइन केही पनि होइन कमेडी।
तर मलाई चाहिँ थाहा थियो है अहिले सिडी दाई पर्फर्मर हो भनेर त already out in the open छ होइन। म चाहिँ सिडी दाईको टिकटकहरू देख्थेँ क्या जहिले पनि होइन, सो उहाँ चाहिँ पर्फर्मर हो भनेर चाहिँ मलाई फिल हुन्थ्यो क्या सिडी दाई चाहिँ।
हो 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 टिकटकमा कमेडीहरू के गरेको जस्तो गर्थ्यो। अनि सिडी दाई पनि त्यो सिडी दाई सुजिता दिदी भयो होइन। सुजिता दिदी त पहिल्यैदेखि अब कल कान्तिपुरदेखि लिएर त्यो हिस्ट्री नै छ नि त उहाँको त, सिनियर, धेरै सिनियर भिजे, धेरै सिनियर उयोहरू।
सिनियर हो नि त।
अनि सबजना के हो एउटै पेजमा आउनु चाहिँ अब यत्रो ठुलो टिम छ, 40-50 जनाको टिम छ, सबैजना एउटै पेजमा ल्याउन चाहिँ त्यति गाह्रो परेन कि हामीलाई सरप्राइजिङली के।
हो, थ्याङ्कफुली।
सबैजनाले थ्याङ्कफुली भगवान् सबैजनाको भिजन एउटै चाहिँ भइदियो कि ए यो हो यो भन्नु खोजेको हो भनेर त्यो धेरै एक्सप्लेनै गर्नु नपर्ने कि एकअर्काको काम के तपाईँको यो भएन दिदी यस्तो गर्नु नि भन्नै नपर्ने कि एक दुईवटा एपिसोड पछि आफै बुझ्यो कि म के गर्नुपर्ने रहेछ भनेर, त्यो चाहिँ कस्तो खुसी लाग्दैन क्या मलाई।
त्यही त।
अन्त अहिले सोच्दा त अब त्यो चार म हामी टेरेसमा मोमो खाएको फर the first time म काठमाडौँ आउँदा त्यो जर्नीदेखि 4 इयर्स पनि भएको थिएन होला, त्यो 4 इयर्स भयो
अहिले त अलिक बेसी नै भइसक्यो, अलिक धेरै नै भइसक्यो।
है। 4 इयर्सको त्यो जर्नीमा त्यहाँबाट हाम्रो दुईवटा सो आमा कसम सिजन 1 सिजन 2
2020मा होइन?
2020मा ए त्यतिखेर कोरोना आएर हामी अड्केको थियो।
अनि कोभिड भएर बिचमा कति टाइम काठमाडौँमै अड्केको थियो तपाईँहरू, त्यसपछि बिचमा फेरि सिक्किम पनि गएको थियो भनेपछि 2020देखि नै, I think 2019मा त होइन, 2020देखि।
हो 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 2020 होइन 2020बाट होस्,
अनि it's been 5 years.
5 years, almost 5 इयर्समा हामीले त्यहाँको उयो सकिएर यहाँ गर्दा चाहिँ कस्तो त्यो रोलर कोस्टर राइडै हो। तर यो चाहिँ एउटा हामी सबैले गरेको आर्टलाई रेस्पेक्ट हो जस्तो पनि लाग्छ यो रिजल्ट चाहिँ के। तिमीले मेरो उयो विकास, सुन्दर, गौरी दिजु सबैको एउटा आर्टको रिजल्ट हो जस्तो चाहिँ लाग्छ कमेडी दरबार।
तिम्रो पर्सनालिटीले गर्दा पो हो कि?
त्यो चाहिँ हो, त्यो त त्यो कुरा त अब छँदैछ।
स्टार्टिङमा जब हामीले आमा कसम यहाँ दुख्छको कुरा गरेका थियौँ होइन, हाम्रो जो टाइटलमै सबैजनाले के हो यो त आमा कसम यहाँ दुख्छ भने के हो भनेर भन्नुहुन्थ्यो होइन।
हो,
अनि तर हामीले चाहिँ if you remember
त्यतिखेर मलाई त्यतिखेर पनि थाहा छ मेरो आमाको काम थियो, मेरो आमाको 13 दिनको काम थियो। अनि म त नाम चाहिँ मेरो आमाको नाम चाहिँ जेसरी पनि हाल्छु सोमा होइन, मेरो आमाको एउटा ट्रिब्युट जस्तो मेरो आमाको नाम चाहिँ हाल्छु सोमा भने। अनि मैले आमा कसम सिन्स अब फन्नी सो हो, सो आमा कसम राखौँ, मेरो आमाको नाम पनि जोड्यो, आमा कसम पनि राख्छ।
आमा कसम मात्रै राखौँ।
अनि तिमीले ठ्याक्कै तिम्रो थेगो छ नि यहाँ दुख्छ भन्ने कमेडी च्याम्पियनमा, अनि त्यो थेगो त्यो सेटको थेगो छ नि तिम्रो यहाँ दुख्छ भन्ने, त्यो हालेर त्यहाँबाट दुइटै कम्बाइन गरेर आमा कसम यहाँ दुख्छ भनौँ न त, सिन्स रोस्ट सो हो, आमा कसम यहाँ दुख्छ भन्ने पनि हुन्छ भन्ने त्यो कस्तो झ्यापै मिल्यो।
कमेडी च्याम्पियनमा यहाँ दुख्छ हो, त्यो मलाई मन, त्यो सेटै राम्रो लागेको थियो मलाई त्यो बेला। आमा कसम यहाँ दुख्छ।
अन्त वियर्ड नेम पनि क्याची क्या अब, जस्तै अब ल रोस्ट सो विथ विक्की अग्रवाल भन्नुभन्दा त होइन आमा कसम यहाँ दुख्छ भने के हो यो सोको नाम, यो के गरे हो होइन, तर त्यो वियर्डनेस नै क्याची हुन्छ क्या कतिपय टाइममा होइन।
हुन्छ भनेर लागेरै हामीले त्यो राख्यो हो।
अनि त्यो भने वियर्ड कुरै क्याची हुन्छ।
तर हाम्रो एम पनि त्यही थियो, जस्तो अब जो मान्छेहरू भाइरल हुनुहुन्छ, जो मान्छेहरू चाहिँ अब अडियन्सको माझमा भाइरल हुनुहुन्छ होइन कमिक हिसाबले, उहाँहरूलाई प्रपर सोमा लिएर आएर उहाँहरूलाई रोस्ट गर्ने भन्ने कुरा थियो।
त्यही त अहिले पनि अब कतिजना मान्छेले भन्छ नि आमा कसममा मान्छे पाहुना आउनु नमानेको हो कि राम्रो गेस्टै आउँदैन भनेर। तर कस्तो सरप्राइजिङ कन्ट्रास्टिङ कुरा चाहिँ मुभी प्रमोसनको लागि कति अप्रोच आउँथ्यो कि हामीलाई मुभी प्रमोट गरिदिनु न भनेर। तर यसो सोच्दा अब कस्तो सोझो मान्छे छ, उहाँहरूको केही कन्ट्रोभर्सी पनि छैन, केही पनि छैन, कसरी रोस्ट गर्नु उहाँहरूलाई भनेर हामी चाहिँ चुजी भइदिने त्यो पाटोमा।
होइन, चुजी भइदिने भन्दा नि हाम्रो लाइक सोमा नै हामीले हाम्रो जस्तो गेस्टको प्याटर्न हेर्नु न होइन, गेस्टको प्याटर्न हेर्ने हो भने पनि फर्स्टमा ज्योति मगर दिदी हुनुहुन्थ्यो, त्यसपछि हाम्रो प्रकाश सुवेदी सर हुनुहुन्थ्यो, त्यसपछि पुण्य गौतम हुनुहुन्थ्यो, जय किशन हुनुहुन्थ्यो।
वियर्ड प्याटर्न थियो नि। त्यहाँबाट जय किसन भाइरल बाबा।
त्यो त हाम्रो सो आइसकेर भन्दा पनि सो आउनुभन्दा अगाडि सुट भएको चिज थियो त। सो त्यसले चाहिँ हाम्रो एम नै हाम्रो गेस्टहरू चाहिँ वियर्ड हुनुपर्छ।
वियर्ड हुन्छ अलिकति गफ गर्दा पनि रमाइलो। अन्त त्यही त कतिपय अब के हुन्छ भने गेस्ट आउनु मान्नु छोड्यो, अन्त जो पायो त्यही ल्यायो भाइरल भयो साइरल भयो भन्दा। तर त्यो
होइन, चाहिँ भाइरल बाबा फकाउन सुन्दर रिजल्ट पुगेको थियौँ हामी।
होइन, तर त्यो मुभी प्रमोसन सरप्राइजिङली कति धेरै आउँथ्यो। अनि एकचोटि त ल बुद्धि दाई गरिदिउँ अब मुभी प्रमोसन आएपछि ट्राई पनि गरेको हो, बुद्धि दाईलाई राखेर, आँचल शर्मालाई राखेर पनि ट्राई गरे हो।
He was such a sport, eh?
तर Spot तर त्यो कन्भर्सेसन त्यो रोस्ट गर्न पनि त्यस्तो रमाइलो नहुने।
She was also such a sport. तर मलाई चाहिँ फ्रेङ्कली होइन, आँचल जी जब आउनु भएको थियो होइन, I did not expect that. मलाई चाहिँ एकदम सेन्सिटिभ हुनुहुन्छ कि जस्तो फिल हुन्थ्यो क्या। जस्तो अब उहाँ त जे भने एकदम राम्रो एक्ट्रेस हो होइन, त्यो भइसकेपछि अब हाम्रो त रोस्ट सो थियो अलरेडी पुण्य गौतमहरू आएको सो थियो, अनि त्यत्तिको फ्लेक्सिबल उहाँ हुनुहुन्न कि जस्तो फिल भएको थियो।
हो हो हो
तर उहाँको सुटको बेलामा यस्तो रमाइलो भयो कि जाने बेलामा पनि प्लिज के पनि नकाट्नु है भनेर जानुभयो होइन।
हो हो
I became a fan of her के, म literally I became a fan of her के।
हो हो मलाई दुर्गा प्रसाई सर मलाई सबसे रमाइलो लागेको एपिसोड मध्येमा मलाई पर्सनली चाहिँ दुर्गा प्रसाई र ज्योति दिदीको लाग्छ जहिले पनि होइन। किनभने यस्तो हुँदैन कि अब सोझो मान्छे मुभी प्रमोसनको मान्छेलाई म मात्रै बोलेको बोलेको हुने, उताबाट रिप्लाई इन्ट्रेस्टिङ नआउँदा चाहिँ काउन्टर गर्नु नसक्ने, अन्त अलिकति रमाइलो। तर दुर्गा सर त बोल्नै नपर्ने क्या, अब उताबाट यति रमाइलो गफ आइदिने, अन्त आफूलाई पनि मजा आइदिने कि त्यो गफ गर्न। अन्त एकदम अब एज अ पर्सन चाहिँ मलाई थाहा छैन म कमेन्ट पनि, तर पर्सनालिटी त्यतिखेर, तर पर्सनालिटी चाहिँ ठ्याक्कै त्यो गफ गर्नु चाहिँ कस्तो जानेका कि अब त्यो कस्तो रमाइलो, त्यो कन्टेक्स्टै बुझेर यो भाइको त कामै छैन भनिदिने होइन, कस्तो रमाइलो।
अहिले यो एकदम सेन्सिटिभ इस्यु हो।
ज्योति दिदी रमाइलो छ सो। तर आमा कसमको त्यो जर्नी पनि कस्तो राम्रो लाग्छ कि हामीले जे सोचेको थियो जस्तो थियो त्यो चटक्कै एउटा प्याकेज भएर चाहिँ बसियो कि एउटा मान्छेको मनमा आमा कसम यहाँ दुख्छ सो छ भन्दा चाहिँ सुनेको हेरेको चाहिँ छ क्या त्यो सो चाहिँ। सो त्यो पनि एउटा राम्रो। त्यहाँबाट कमेडी त्यहाँ हामीले जुन चाहिँ मास
तर अहिले जस्तो हामीले आमा कसम जब गर्थ्यौँ होइन, तब हामीले फोटो देखाउँथ्यौँ, मिमहरू देखाउँथ्यौँ होइन, there were variety of things we did नि त होइन। अनि त्यतिखेरको अडियन्स चाहिँ I think त्यहाँबाट यहाँ एकदम सर्ट पिरियड अफ टाइम हो होइन, एकदम सर्ट पिरियड अफ टाइम हो।
हो हो
अनि त्यति बेला जस्तो अहिले चाहिँ अडियन्स जति सेन्सिटिभ हुनुहुन्छ त्यति बेला भइदिएको भए हामीलाई गाह्रो हुन्थ्यो जस्तो फिल हुन्छ क्या।
हो
जस्तो अहिले चाहिँ अझ अहिलेको टाइममा एक्ज्याक्टली अहिले हामी जुन डेटमा छौँ त्यो टाइममा चाहिँ खै अब मेबी because अडियन्सको पनि एकदम वाइड हुँदैछ, एकदम स्मार्ट हुँदैछ हाम्रो अडियन्स, फिल्मलाई लिएर, टिभी सोजलाई लिएर, सबै चिजलाई लिएर होइन। तर एउटा किसिमको सेन्सिटिभिटी पनि एकदम बढेको छ जस्तो लाग्छ क्या, which makes it difficult होइन।
हो
त्यो चिज आमा कसमको टाइममा भइदिएको भए हामीलाई त झन् नेक्स्ट लेभल डिफिकल्ट हुन्थ्यो नि त, हो कि होइन भन्नु न?
हो। अहिले अब के छ भने मान्छेको चित्त बुझाउनु अलिक गाह्रो समय छ, तर सबैको भन्दिनँ, मतलब कतिजनाको पर्सनली कुराहरू पनि हुन्छन् कि, जस्तै अब सबैको चित्त बुझाउनु सकिँदैन कि, एकजना मान्छेले सबैलाई खुसी पार्न कसैले पनि सकिँदैन कि, कहीँ कतै कसरी त्यो भइ नै हाल्छ कि।
हो,
जस्तै कमेडी भनेकै पहिला अब राजा महाराजालाई डाइरेक्ट व्यङ्ग्य गर्नु नपाएर चाहिँ अब डाइरेक्ट व्यङ्ग्य गऱ्यो भने त मारिदिइहाल्ने पहिलाको राजाहरूले त, तैँले मलाई यस्तो भनिस् भनेर। अन्त उनीहरूले चाहिँ हँसाएको जस्तो गरेर तिम्रो यो गल्ती छ है, कमेडीको थ्रुबाट राजा हाँसी पनि रहेछ तर घुमाएर तपाईँले यो यो गरिरहेछ, हामीलाई दुःख भइरहेछ भन्ने त्यहाँबाट त जेनेरेट भयो हो नि त कमेडी त होइन एउटा।
कमेडीको थ्रुबाट। होइन, इनफ्याक्ट अझै पनि अमेरिकाहरूमा पनि प्रेसिडेन्सियल डिनरहरूमा कमिक्सहरू आएर रोस्ट गर्छ होइन। त्यो त लाइक त्यहीँ सबैजना हेड अफ the स्टेट्सहरूकै अगाडि हुन्छ नि त होइन, अझै पनि।
त त्यो भनेको जबसम्म अब मान्छेले भन्छ नि क्वालिटी भएन कन्टेन्टमा, नेपाली सोमा क्वालिटी भएन भन्छ नि, तर जबसम्म हामी हाम्रो माइन्डको त्यो होराइजन बढाउँदैन नि, माइन्डको त्यो बढाउँदैन, तबसम्म क्वालिटी जब हाम्रो लिबर्टी नै छैन अरे, हाम्रो राइटिङमा हामी रिस्ट्रिक्ट भइदिइरहेछौँ भने त होइन, राइटिङमा रिस्ट्रिक्ट भयो भने त कसरी फन्नी हुनु के कोही।
त्यो त भएको छ मैले त, म मान्छु। तर फेरि होइन, it does not mean that सबैजनाको थट एउटै हुन्छ भन्ने पनि होइन, होइन, सबैजनाको थट एउटै हुन्छ भन्ने पनि होइन। तर I think I don't know, तर मलाई चाहिँ लिने त्यो सेन्सिटिभिटी अलिक बढेको छ जस्तो लाग्छ। जस्तो सहनशीलता अलि कम, सहनशीलता चाहिँ कम भएको छ।
सहनशीलता बढेको छ। जस्तै जस्तै मैले के भनेको भने पहिला अब हामीले भन्छ इन्डियन कमेडी सो जस्तो भएन नेपालको सो, कन्टेन्टै राम्रो हुँदैन, इन्डियन सो जस्तै तुलनामै आउँदैनन् भन्छन्। तर तुलनामा आउन लागि हामी त लेख्छौँ होइन, हाम्रो राइटर्सहरू त्यत्तिकै सक्षम छौँ के। म त अहिले के भन्छु भने तपाईँहरूले अरू कपिल शर्मा सोहरू हेरी, अहिले लु कपिल शर्मा सो हेरेर होइन, कमेडी दरबार सो हेर्दा फेरि कन्टेन्टको लेभल त्यो नै छ के, त्यो नै छ कि होइन। तर अझै पनि हामी रिस्ट्रिक्सनमा लेखेको चाहिँ हो कि।
जस्तो पहिलाको कमेडी सोहरू हेर्दाखेरि इन्डियाकै पनि होइन, जस्तो कमेडी सर्कसहरू हेऱ्यो भने पनि अहिले छुनै नमिल्ने टपिकहरूलाई लिएर पनि उहाँहरूले त कमेडी गरिरहनु भएको हुन्थ्यो नि त।
हो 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 हो
जस्तो फर इक्जाम्पल डिफ्रेन्टली एबल्ड मान्छेहरूको क्यारेक्टर गर्नुहुन्थ्यो, जुन अहिले हामीले गर्न मिल्दैन नि त। अहिले हामीले गऱ्यो भने त केस लाग्छ होइन, बट त्यतिखेर त गर्नुहुन्थ्यो नि त होइन।
हो
त्यो कारणले गर्दाखेरि पनि सेल्फ सेन्सरसिप एकदम धेरै आउँदो रहेछ क्या अहिले चाहिँ कमेडीमा चाहिँ।
त्यो भने अब त्यो आफै लेख्दा रिस्ट्रिक्सन भइदिन्छ कि, जस्तो ओहो यसमा यसलाई भन्दा त्यो चित्त पो दुख्छ कि, यसमा उसलाई भन्दा उतानिर पो चित्त दुखाइने हो कि, ओहो यो त पछि पर्फर्म गरेपछि काटिने पो हो कि भनेर अलरेडी त्यो।
हजुर, म नै तपाईँलाई आजकल कति बिकी यो चाहिँ काटिदिनु होला, यसमा इस्यु हुन्छ भनेर भन्छु होइन।
अनि ओहो अब यो त फन्नी छ, तर अब ला यो अब पर्फर्म गरेपछि मान्छे मोर्छा परेर हाँसिसक्यो, त्यसपछि काट्न जस्तो चित्त दुखाइ केही होइन कि।
सो
जस्तै एउटा यस्तो मजाको जोक लेखिएको छ, त्यो जोक यस्तो मजाको भएको छ, यस्तो हाँसिएको छ क्राउड, यस्तो फनी छ त्यो चिज, तर त्यो चिज काट्दे भन्दा जस्तै एउटा आर्टिस्टलाई त्योभन्दा दुःख लाग्दो के होइन कि, किनभने उसले यति मेहनतले लेखेको कुरा, यति मेहनतले प्रेजेन्ट भइसकेको कुरा, यति मेहनतले डेलिभर भइसकेको कुरालाई काट्न पर्दा चाहिँ।
अस्ति किनकि हो, किनकि कमेडीमा चाहिँ एक त हँसाउन गाह्रो हुन्छ होइन, on top of that already एकजनाले मेहनत गरेर सोचेर लेख्नुपर्ने हुन्छ कमेडी, युजली सक्दैन नि त। मै कमेडी लेख्न सक्दिनँ even though I directed, तर कमेडी राइटिङ त ममा छैन नि त। It is a difficult task होइन। त्यो कारणले अस्ति एउटा सानो जब इस्यु आएको थियो होइन, बिटी कान्छासँग इन्भल्भ भएको हाम्रो सोको इस्यु आएको थियो, हाम्रो कुमार सागरजीको होइन, अनि त्यो चिजबाट हामीलाई एकदम धेरै यो काट यो काट भनेर आयो होइन। अनि अब टु अभोइड ग्रेटर गुडको लागि, इस्यु अभोइड गर्नको लागि, हाम्रो इन्टेन्सन रङ होइन है भनेर प्रुभ गर्नको लागि हामीले त्यो काट्यौँ होइन, काट्नलाई त काट्यौँ नि त। तर त्यो काटिसकेपछि जब विश्वास हाम्रोमा पर्फर्म गर्न आउनुभयो, बिटी हाम्रोमा पर्फर्म गर्न आउनुभयो, त्यसपछि कस्तो छ, how is experience BT, what do you have to say भनेर मैले सोधेको थिएँ कि।
अनि उहाँले चाहिँ अब एक्सपिरियन्स भन्नुपर्दा नि सेल्फ सेन्सरसिप आफै लाग्यो, श्रद्धा, what am I suppose to do हुन्छ नि, पहिला जस्तो जसरी ओपन भएर सोच्न सकिन्थ्यो, I don't think अब लाग्छ सेल्फ सेन्सरसिप भनेर भन्नुभएको थियो कि।
हो
सो
होइन, हामी पनि अब त्यो अल आउट गएर त कहिले पनि लेखिँदैन। जस्तै अब या जे पायो त्यही लेखिदिउँ न त हुँदैन कि, त्यो एउटा रिस्ट्रिक्सन त छ, तर त्यो रिस्ट्रिक्सनमा पनि अझै हामी अझै कन्फाइन्ड हुँदै गइरहेछौँ कि अझै लेख्दाखेरि ला यसको यो लेख्दा यसको चित्त पो दुख्ने हो कि, यस्तो लेख्दा उसको चित्त पो दुख्ने हो कि होइन।
हुँदैन।
अनि त्यो गर्दाखेरि चाहिँ त्यो क्वालिटी कन्टेन्टमा चाहिँ हामी रिस्ट्रिक्सन चाहिँ त्यहाँबाट अटोमेटिकली नै भइरहिरहेको हुन्छौँ कि।
दिनु ट्राई गर्छौँ तर रिस्ट्रिक्टेड धेरै हुन्छ।
हो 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 रिस्ट्रिक्सन।
अब त्यो त I थिङ्क अहिलेको टाइमले गर्दाखेरि we can't help.
तर त्यो फेरि अब ऊ कसैको गल्ती पनि होइन, हाम्रो गल्ती पनि होइन, त्यो त्यसरी नै अब चलि नै रहेछ जस्तो चाहिँ लाग्छ कि मलाई पनि।
विक्की, तपाईँ होस्ट गर्न थाल्नु भएको छ, तपाईँको एक्सपिरियन्स कस्तो छ?
के यसरी चाहिँ क्याजुअल के बोले पागल हुन्छ कि।
तपाईँको एक्सपिरियन्स कस्तो छ? होइन, अब सडनली आमा कसम सकिने बित्तिकै दरबार आयो, त्यतिखेर हाम्रो होस्टमा नम्रता श्रेष्ठ हुनुहुन्थ्यो होइन, अनि अब अहिले एक्कासी लाइक तपाईँले होस्ट गर्न स्टार्ट गर्नुभएको छ नि त।
त्यही त भने आमा कसम जस्तै हाम्रो दुइटा सिजन राम्रो हुँदा पनि तर कस्तो एउटा कन्फाइन्ड हुँदो रहेछ पनि है। जस्तै कमेडी यो दरबार हामीले फर्स्टमा गर्दाखेरि होस्टिङमा अब मै बस्दाखेरि फेरि आमा कसमको आँखाले पो हेर्ला कि भन्ने थियो नि हामीलाई कि फर्स्टमा होइन। अब त्यो राम्रो सो बनाएको छ, तर हामीलाई थाहा छ त्यसको टार्गेट अडियन्स युथ मात्रै थियो, त्यसलाई अर्कै नजरले हेर्छ। तर हामीले सिन्स यो ठुलो बजेटको फ्यामिली सो बनाउनु खोजिरहेको छौँ जहाँ सबैले हेरोस्, त्यसमा एज अ होस्ट म फर्स्टदेखि जाँदाखेरि
हो,
ला त्यही आँखाले पो हेर्ने हो कि ए यो त बिकेको,
यो त विकीको सो हो, यसमा त फेरि रोस्ट गर्छ भन्ने ट्याग नलागोस् भन्ने थियो।
ए यो त बिकेको सो हो, यसमा त छाडा र रोस्ट बाहेक केही हुँदैन भनेर फर्स्टमै त्यो ट्याग लाग्छ कि भन्ने पनि डर के। कस्तो कुराहरू चाहिँ क्यालकुलेटिभ हुनुपर्ने कि एभ्री टाइम। जस्तै त्यो कमेडी दरबार बनाउँदा पनि त्यही थियो नि त, ल होस्टमा त आउँला अरे, तर यति ठुलो रिस्क छ, एक त हाम्रो कन्सेप्टै रिस्की छ, त्यसमा झन् म एज अ होस्ट आएर ओहो आमा कसम जस्तै ए यो पनि रोस्ट सो हो, यसमा पनि छाडा रोस्ट सोस्ट हुन्छ, ए यो सो भनेर नहेर्नुभन्दा बरु it's better म अहिले जान्दिनँ भन्ने नै थियो नि त होइन। अनि
अनि I think episode 26सम्म त्यो चिज is out भइसकेपछि दरबारमा इन्भल्भ तपाईँ हो म हो भने थाहा भइसकेपछि
हो त्यो भनेको हाम्रो ठ्याक्कै त्यो प्लानिङ्सको चाहिँ ठ्याक्कै मिल्यो कि अब 26 एपिसोडसम्म ल एउटा मजाको ब्रान्ड बनाऊ, त्यसपछि चाहिँ एक्सेप्टेबल बिस्तारै गराउँदै म जोइन गर्छु भनेर अहिले अब त्यो ट्रान्जिसन गाह्रो चाहिँ परिरहेको छ अडियन्सलाई। जस्तै नम्रता एउटा राम्रो होस्टसँगै एउटा राम्रो यो पनि थियो, के भन्छ भोकली पनि होइन, सबै वाइज
तर I think it's a matter of time, अडियन्सलाई बानी लाग्न पनि होइन, जस्तो फर्स्ट फर्स्टमा
हो हो। अनि त्यो अचानक चेन्ज हुँदा पनि चाहिँ अडियन्सलाई अब अलरेडी नम्रता मात्रै देखिरहेको, अचानक दुईजना आएछ फेरि त्यो वियर्ड लाग्न स्वाभाविक कुरा हो जस्तो लाग्छ। जस्तो
होइन, जस्तो फर्स्ट फर्स्टमा if you remember होइन, हाम्रो नम्रताको होस्टिङ पनि होस्टिङ भएन भनेर एकदम उ त्यो हुन्थ्यो, तर with time everyone had accepted it.
विथ टाइम हो हो हो
अनि एक्कासी नम्रतालाई त्यो ठाउँमा नदेख्दाखेरि चाहिँ उहाँहरूलाई फेरि अब बिस्तारै is out भएर बानी लाग्छ त्यो त।
हो। फेरि यस्तो हो, अब नम्रता ल सिजन ग्याप भएर होइन, एक महिना 3 महिना जस्तो ग्याप भएर हामी आएको भए पनि त्यति गाली हुन्थेन होला। तर एउटा हप्तामा नम्रता विजय दाईहरू छन्, ठ्याक्कै अर्को हप्तामा विजय दाई पनि छैनन्, नम्रता पनि छैनन्, दुईजना आएको छ को हो खालके भएर पनि त्यो अचानक चेन्ज चाहिँ त्यो ट्रान्जिसन स्मुथ भएन कि, अचानक चेन्जमा पनि त्यो भयो हो।
कन्टिन्यू आयो नि त।
तर सजिनाले पनि एकदम राम्रो गरिरहेछ, सजिनाले राम्रो गरिरहेछ। विथ टाइम बिस्तारै त्यो एक्सेप्टेबल हुन्छ। किनभने मलाई कमेडी दरबारमा चाहिँ मेनली होस्ट भन्दा पनि मेनली कन्टेन्टमा फोकस हो जस्तो लाग्छ क्या होइन। किनभने होस्ट त एउटा मिडियम त हो होइन।
हो।
जस्तै म अग्री गर्छु अरे ल त्यो होस्टिङ त्यस्तो पर्फेक्ट पिक्चर पर्फेक्ट छैन होला, तर दरबारमा चाहिँ कन्टेन्ट हो जस्तो लाग्छ। दरबार is for comedians र आर्टिस्ट के, र कन्टेन्ट हो के।
I feel the same. I feel the same.
हामी त लिङ्क गराउने एउटा माध्यम मात्रै हो कि, ल अब यो आउँदैछ त्यो आउँदैछ यस्तो हो किन आएको हो गेस्ट, त्यो लिङ्क गराउने माध्यम हामी भयो। तर मेन दरबार कसको लागि हेर्ने भने मेन दरबार होस्टको लागि पनि हेर्ने होइन, मेन दरबार कसैको लागि होइन।
हो। एक्चुअल अब दरबार भएको त आर्टिस्टहरूले गर्दा हो नि त,
मेन दरबार हेर्ने भनेको गेस्टले गर्दा हेर्ने हो र आर्टिस्टले गर्दा हेर्ने हो, कन्टेन्टले गर्दा हेर्ने हो भन्छु कि।
आर्टिस्टहरूले गर्दा हो।
सो त्यही भएर चाहिँ मलाई होस्टिङमा चाहिँ त्यो विथ ट्रान्जेक्सन आयो भने पनि मेन त हाम्रो आर्टिस्टहरू नै हो कि, दरबार चाहिँ आर्टिस्टकै लागि हो क्या हेर्ने चाहिँ। त्यो तिमीलाई चाहिँ यो ट्रान्जेक्सन त भयो होइन मेकरमा, तिमीलाई पहिलाकै जस्तै फिल्ममा जान चाहिँ इच्छा लाग्दैन? जस्तै एकचोटि क्यामेरा अगाडिको बानी लागेपछि त बिहाइन्ड क्यामेरा जानु गाह्रो पर्छ नि त। जस्तै तिमीले त दुइटा मुभी गरिसकेको छौ होइन, दुइटा होइन तिनवटा कति गरिसकेको छौ। त्यो मुभीमा गरेपछि त्यो मुभीमा खेलेपछि अन क्यामेरा आउने त्यो अर्कै चार्म हो नि त।
दुईटा।
अन क्यामेरा आउने एडिक्सन भन्छु कि म चाहिँ। क्यामेरा एकचोटि अगाडि आएपछि मान्छे क्यामेरा पछाडि बिरलै जान्छ कि। तर तिमीलाई चाहिँ के कोही बेला फेरि क्यामेरामा आउँछ चाहिँ हुँदैन कहिले?
जब when I audition for Darpan Chhaya होइन, त्यतिखेर चाहिँ I was very young होइन, म एकदम एजमा पनि एकदम यङ थिएँ, प्लस म मेरो लको डिग्री पर्स्यु गर्दै थिएँ होइन। अनि त्यतिखेर चाहिँ I was always, मलाई चाहिँ जहिले पनि यो फिल्डसँग फेसिनेसन थियो होइन, तर I was just looking for कसरी चाहिँ जाने, के गर्नुपर्छ होइन, कसरी चाहिँ इन्भल्भ हुने त, कसरी चाहिँ छिर्ने त भन्ने मलाई थियो होइन। अनि त्यसपछि I started, मैले सानो सानो मोडलिङको सानो सानो प्रोजेक्ट्सहरूबाट स्टार्ट गरे हो। अनि जब दर्पण छायामा अडिसन गरेँ तब पनि सानै थिएँ, अनि मेरो दर्पण छायाको एक्सपिरियन्स एकदमै राम्रो पनि थियो। अनि it's not that मलाई क्यामेरा अगाडिको एक्सपिरियन्स त्यस्तो त्यस्तो केही होइन, तर कस्तो भने जब आफू क्यामेरा अगाडि हुन्छ धेरै कन्ट्रोल हुँदैन होइन, धेरै कन्ट्रोल मलाई चाहिँ जहिले पनि क्यामेरा पछाडिको मान्छेको हुन्छ जस्तो फिल हुन्थ्यो क्या जहिले पनि होइन। अनि plus I tried making things होइन, मैले एउटा दुइटा चिजहरू आफै बनाएर गर्न चाहेँ जुन चाहिँ सरप्राइजिङली राम्रो भयो होइन। त्यो कारणले गर्दाखेरि पनि सायद डिरेक्सनतिर पो छ कि मेरो भनेर आफैले एक्सप्लोर गर्दा गर्दा जब कान्तिपुर टिभी जोइन गरेँ, त्योभन्दा अगाडि नेपाल वानमा थिएँ, त्यसपछि कान्तिपुर टिभी जब जोइन गरेँ त्यसपछि चाहिँ होइन म त I have to give it a shot भनेर मेकिङतिर काम गर्नतिर लागेँ कि खास त्यो भएको हो। क्यामेरा अगाडि आउन मिस गर्ने त मलाई छैन त्यस्तो, because अगाडि पनि पछाडि पनि सबै नै मेरो प्यारो हो, अगाडि आए पनि नआए पनि म यो फिल्डमा छु। I think आफूलाई जस्तो जहाँ हुन मन थियो I think म त्यहाँ हुने प्रोसेसमै छु, त्यो कारणले मलाई त्यस्तो अगाडि आउन मिस चाहिँ हुँदैन।
अब कमेडी दरबार भइरहेछ नि त, भगवान् टिमहरूले गर्दा राम्रो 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 टिम बनिएको छ यार। राम्रो मलाई टिम सोचे जस्तो बनिएको छ होइन, गाइडेन्स दिने मान्छे राम्रो छ, गौरी दिजु राम्रो छ, मनोज सर हुनुहुन्छ, विजय दाईहरू सबैको सङ्गतहरू छन् होइन। अब चाहिँ दरबारको चाहिँ के सोच्छौ त तिमी? मलाई चाहिँ यो दरबार त कस्तो इन्फिनिटी चलिरहनुपर्छ जस्तो लाग्छ कि।
होइन, ब्रेक त गर्ने तर अर्को सिजन भनेर लिएर आउने, किनकि कस्तो हुन्छ भने मोनोटोनी पनि ब्रेक गर्नुपर्छ हामीले होइन।
त्यो त हो।
जहिले एउटै चिज हेर्दा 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 अब विथ एभ्री पासिङ डे हाम्रो अडियन्स स्मार्ट भइरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो मोनोटोनी ब्रेक गर्नलाई भए पनि सिजन ब्रेकहरू गर्नुपर्छ, हामी पनि अपडेटेड हुनुपर्छ, हामीले पनि रिसर्च गर्नुपर्छ के डिफ्रेन्ट गर्न सकिन्छ, we have to also work on that.
त्यो त गर्नु पऱ्यो। हो हो।
त्यो कारणले गर्दाखेरि सिजन ब्रेक त गर्ने तर इन्फिनिट सिजन्सहरू चाहिँ लिएर आइरहने।
तर इन्फिनिट सिजन्सहरू चाहिँ किनभने मलाई पनि अहिले लाग्छ अब कपिल शर्मा सो 200 एपिसोडसम्म एउटा सिजन चलेको थियो क्या, 200 एपिसोडसम्म के होइन, त्यो भयो। अनि पहिला कमेडी सर्कस पनि 13 सिजन चल्यो क्या, त्यस 13 सिजन 13 season चल्यो भने पनि होइन, त्यो ह्युमर चाहिँ जहिले पनि बाँचिरहेको छ जस्तो लाग्छ कि होइन।
है, ओ my God.
किन मान्छेलाई अहिले यस्तो केओटिक टाइममा हेरेर हाँस्ने खुराक चाहिँ चाहिन्छ कि, चाहे त्यो जसैले दियोस् तर चाहिन्छ कि। अनि त्यही अब त्यो हाँस्ने खुराक चाहिँ कमेडी दरबारमा मात्रै सीमित नराखेर अरू माध्यमबाट पनि हामी अलिक बिगर पिक्चरमा पनि जानुपर्छ जस्तो चाहिँ लाग्छ क्या अब। It's high time
I know we are working under for it होइन, हामी अब नयाँ केही गर्ने भनेर काम पनि गर्दैछौँ।
होइन। अन्त गर्दैछौँ भने त्यही भएर त्यो हाम्रो टिमै मैले अघि भने नि त्यो हाम्रो सङ्गति यस्तो राम्रो छ। अब एउटा चिजमा अड्किनु हुँदैन है, अलिक बिगर पिक्चरमा जानुपर्छ भने मोटिभेसन चाहिँ पाइरहेको हुन्छ वरिपरिबाटै। हामी आफै पनि कोही बेला मोटिभेटेड नहुँदा उनीहरूले के गरे हौ, गर्नु परिहाल्छ नि भन्नेहरू छ कि। अनि मलाई त्यो चाहिँ कस्तो खुसी लाग्छ। अन्त राम्रो मान्छेले राम्रो भाइब्स, राम्रो पिपल अट्र्याक्ट गर्छ जस्तो लाग्छ कि।
फ्युचरको प्लान्स के छ विक्की?
फ्युचरको प्लान त त्यही हो। फ्युचरको प्लान चाहिँ भन्यो भने आँखा लाग्छ भन्छन् होइन, तर पनि फ्युचरको प्लान चाहिँ अब दरबारको ठ्याक्कै सानो ग्यापमा कुछ फेरि सरप्राइजिङ ठुलो अनाउन्समेन्ट हुन्छ होइन त हाम्रो। त्यो अनाउन्समेन्ट चाहिँ फेरि भव्य तरिकाले गर्नुपर्छ।
साँच्चीकै भन्नुपर्दा कमेडी सो बनाउने जुन प्रोसेस छ, हाम्रो जुन डेली लाइफ छ होइन, त्यहाँ चाहिँ तिमीलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, जहिले कमेडी मात्रै त हुँदैन नि त। जस्तो धेरैजनाले ए तपाईँ त कमेडी सो बनाउनुहुन्छ, खै त खै कमेडी भनेर भन्नुहुन्छ होइन, बट
तर एउटा अस्ति भर्खर एउटा मुभी हेरेको थिएँ कि मैले, त्यसमा राजपाल यादवले कस्तो मिठो कुरा त्यो एउटा सेन्टेन्समा गरेको छ कि होइन। त्यो अहिले भन्छ नि अब ए कमेडी हो कस्तो मजा हो, हँसी मजाक गर्दै है, अरूले सोच्दा पनि यिनीहरूको त कस्तो राम्रो काम बस्यो। उनीहरू फेरि कतिजनाले चाहिँ थाहा पनि हुँदैन रहेछ कि त्यहाँ लेखेर गरेको हो भनेर। कतिजनाले चाहिँ अझै के लाग्दो रहेछ भने यिनीहरू फन्नी नै हो, यिनीहरू आउँछन् अन्त मुखमा जे आयो बोल्छन् त्यो चाहिँ फन्नी हुन्छ भनेर लाग्दो रहेछ कि होइन।
हो हो जस्तो कतिवटा थर्ड कजन फोर्थ कजनको पार्टीमा जाँदाखेरि पनि झैँ साहब त कमेडियन होइन, खै हँसाइदिन्छु त भन्ने, मतलब what.
उनीहरूलाई चाहिँ के लाग्दो रहेछ भने यो चाहिँ यिनीहरूले लेखेको केही हुँदैन, यिनीहरू स्टेजमा आउँछन् बोल्छन् हँसाउँछन् जस्तो लाग्दो रहेछ कि। तर त्यो पनि क्युट हो, एउटा इनोसेन्स पनि होइन। तर त्यो राजपाल यादवको त्यो एउटा मुभीमा कस्तो मजाले भनेको छ कि अन्त comedy is a very serious business भनेको छ कि, कमेडी is a serious, कस्तो त्यो एउटा सेन्टेन्स तर कस्तो एक्सप्लेन गर्दैछ कि comedy is a serious business.
थाहा नभएको। जस्तो मान्छेले नि होइन कमेडी गरिरहेको उहाँहरू हाँसिरहेकोमा पछाडि यति मेहनत छ भनेर थाहा नपाउनु नै ब्युटी हो क्या खास कमेडीको होइन।
हो, त्यो नेचुरल देखिनु न, आर्टिफिसियल देख्यो भने चाहिँ त्यो कमेडी नै हुँदैन, त्यो नेचुरल है, मैले भर्खरै निकालेको खालके चाहिँ त्यो नेचुरलिजमै कमेडी हो कि।
हो अँ हो।
अनि तर त्यो एउटा जोकको पछि कतिवटा जोक आएर रिजेक्ट भइसकेको हो होइन, कस्तो हुन्छ नि त अरूले थाहा नभएको जोक लेख्छन्, यो एउटा जोक लेख्यो, ओ यो जोक त अरूले प्रिडिक्ट गर्छ, यसमा यसले यही भन्छ भनेर यो काटिदिउँ भनेर, यो जोक होइन, यो जोक फेरि उसले रिसाउँछन् होला भनेर काटिदियो।
त्यसको पछाडि कति मेहनत हुन्छ, कति प्र्याक्टिस हुन्छ त्यो त।
त्यो जोक गर्दा गर्दा फाइन ट्युन गरेर त्यो एउटा पर्टिकुलर जोक बनाउनु जस्तो गाह्रो कुरा है। त्यही भएर comedy is a very serious business भन्ने चाहिँ सिरियस बिजनेस हो यो, यसमा एकदम सिरियस भएरै लाग्ने हो, बाहिर देख्दा चाहिँ कमेडी हो क्या।
उम्, उम्, उम्,
कस्तो कस्तो यो कस्तो उयोमा विकासले जहिले भन्छ नि यो कस्तो प्रोफेसनमा लाग्यो दाइ, अरूलाई हँसाउनु पर्ने आफै दुःख भयो भयो भने।
उम्,
राति विकास सबै राइटर्सहरू सरोज बिचरा सरोज विकास त्यो राइटर्सहरू 1-2 बजी फोन गरेर दाइ यो जोक सुन्नु ल भनेर कस्तो लाग्दैन कि।
उम्, हो।
अन्त त्यो सिरियसनेस कस्तो छ कि यो एउटा फन्नी बिजनेसमा लाग्ने क्या त है। अनि अब त्यही बिहा गरेको 2 वर्ष भयो नि त, तिमीलाई के लाग्छ म पहिला जस्तो थिएँ त्यस्तै अहिले पनि ह्यान्डसम छु, त्यही केयरिङ छु जस्तो लाग्छ के छ तिमीलाई?
बिहाको चिजमा मात्रै कमेडी आउँछ तिमीलाई?
कमेडी कहाँ छ, राम्रो गरी पो सोधिरह त भन त ल, भन न बिहा गरेर ओहो त्यसै बिहा गरेछ भने रिग्रेट छ कि अहिले कि के हो तिम्रो कुरो भनाइ?
तपाईँलाई बिहाको चिजमा मात्रै कमेडी आउँछ तपाईँलाई? मलाई मात्रै you tell me, बिहाको अगाडि पनि म त्यत्तिकै राम्रो चार्मिङ पर्सनालिटी, राम्री अप्सरा जस्तो थिएँ कि अहिले पनि छु?
अहिले त छैन नि क्या हो भन्नु पऱ्यो होइन, राम्रो छ नि अब कस्तो छैन भने अब बिहे भनेको ठुलो कमिटमेन्ट हो नि त। बिहे भनेको कहाँ 1-2 वर्ष भने बिहे भनेको त अब त्यो त मैले चाहिँ मेरो बुझाइअनुसार चाहिँ कि बिहे गर्नु नगर्नु हो होइन, मेरो बुझाइअनुसार म बिहे गर्नु नि त गऱ्यो भने चाहिँ त्यो वर्स्ट केस पनि उयो गर्नु, पिक्चराइज गर्नु होइन, ह्याप्पिएस्ट मोमेन्ट त जहिले छँदैछ। बिहे भनेको चाहिँ वान एन्ड फर अल सकिएको भन्छु कि म चाहिँ, त्यहाँदेखि there is no other woman, there is no other picture भन्छु कि म चाहिँ। त्यही भएर चाहिँ जब पनि कमिट गर्छु, कमिटमेन्ट त्यो बिहेको कमिटमेन्ट, अब त्यो रिलेसनसिपको कमिटमेन्ट त अर्कै भइहाल्यो त्यो त होइन, तर बिहेको कमिटमेन्ट एकचोटि गऱ्यो भने चाहिँ सक्यो भन्छु कि त्यो अरू सोच्ने कुरा पनि आउँदैन कि। सो ह्याप्पी छु छुइनँ त्यो आफ्नै ठाउँमा छ, तर त्यो कमिटमेन्टमै छौँ अहिले पनि
होइन, ह्याप्पी छु छैन आफ्नो ठाउँमा हुँदैन कि ह्याप्पी पनि हुनुपर्छ।
ह्याप्पी छौँ, तर मतलब ह्याप्पिनेस पनि छ, तर त्यो कमिटमेन्टमा पनि रिग्रेट चाहिँ कहिले हुनु हुँदैन कि।
कस्तो ह्याप्पी छु छैन आफ्नो ठाउँमा छ।
अनि त्यो चाहिँ भएको छैन कि, त्यो अझै त्यो कुरा त सोचाइ नै आउँदैन कि त्यो यो त्यो कैद होइन नि त, काटेको 1 वर्ष 2 वर्ष भयो भने कैदै होइन नि त, यो त अब चलिबस्यो यस्तै पनि।
तर I think हामी अझै बढी फ्रीयर चाहिँ भएको छौँ। मलाई चाहिँ त्यस्तो फिल हुन्छ नि, पर्सनली होस् अथवा प्रोफेसनली होस् हुन्छ नि, हामी दुईजना सँगै भएपछि चाहिँ I think we are freer with each other जस्तो चाहिँ लाग्छ मलाई।
हो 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 हो, त्यो कतिवटा कुराहरू एक्सप्लेन गरिबस्नु पर्दैन कि अहिले, त्यो यस्तो अन्डरस्ट्यान्डिङ चाहिँ भइसकेको छ, यसले के भन्नु खोजेको, यो के हो, यसको यो कस्तो मुडमा छ, त्यो कुराहरू इजी चाहिँ भएको छ कि विथ टाइम अझै इजियर हुँदै जान्छ जस्तो चाहिँ लाग्छ मलाई।
What do you say?
अब हेरौँ, हामी यसरी बसेर घन्टौँ यसरी गफ गरेको बिरलले एउटा काम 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 दुईजना सँगै होइन, उठ्यो यता जाने उता जाने काम, तर कस्तो कस्तो कुराहरू कति खुल्यो जस्तो लाग्यो क्या तिम्रो मेरो कति 1 घन्टा जस्तो लगभग कन्टिन्युसली बोल्दा कस्तो लाग्यो तिमीलाई?
तपाईँ नै नबोल्ने हो कि?
है काम टाइम पनि कहाँ हुन्छ नि त, अब यता गयो कसको फोन आउँछ नि फेरि त्यहाँ हो। तर लाइफमा भगवान्ले गर्दा फ्री बस्नु, बिजी बसोस् फ्री नबसोस् भन्छ नि, होइन?
सेम, मलाई पनि त्यस्तै लाग्छ। जस्तो पहिल्यैदेखि यस्तो वर्कहलिक मान्छे हो कि म होइन, इभन बिफोर म्यारेज धेरै अगाडिदेखि यस्तो वर्कहलिक मान्छे हो कि एक दिन स्याटरडे घर बस्न पनि कस्तो गाह्रो हुन्थ्यो क्या मलाई।
मलाई चाहिँ त्यो लाग्छ कि।
I used to look for opportunities होइन, काम गर्ने। थ्याङ्कफुली हुन्छ नि, सबै चिज अहिले त्यस्तै नै छ। I'm glad. मलाई पनि I think you are also the same.
हो, मलाई पनि त्यही हो, फ्री बसेर टिभी हेर्नुमा त्यति मजा छैन जति बिजी भएर काम गर्नुमा छ कि।
काम गर्न मजा
अनि यो चाहिँ भगवान्को कृपाले पनि जहिले राखिबसोस्, गफ गर्न पाएँ।
के भएको होला है हामी।
तर भगवान् यतिको त्यही भएर यस्तो बिजी टाइममा पनि यसरी बसेर गफ गर्ने चाहिँ एक घन्टासम्म हामी मात्रै गफ गर्ने चाहिँ कस्तो रमाइलो एक्सपिरियन्स चाहिँ भयो क्या मलाई।
त्यसको लागि सेतोपाटीलाई धेरै धेरै thank you.
त्यसको लागि सेतोपाटीलाई धेरै धेरै धन्यवाद पनि भन्न त छुटाउनै भइएन नि त्यो कुरा त।